कुनै कुरा नदेख्दैमा त्यो कुरा छैन भन्ने पनि हुँदैन। त्यस्ता नदेखिएका तर महसुस गरेका कति घटनाहरू आज पनि हामी गाउँघरमा बुढापाकाहरूको मुखबाट सुन्न सक्छौँ। त्यस्तै सत्य घटनाहरूलाई आधार मानेर नै दन्त्य कथा र लोककथा बनाइएको हो। नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई बोक्सी ठुलो कि धामी भन्ने शीर्षकमा कथा सुनाउन जाँदैछु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। धेरै धेरै समय अघिको कुरा हो। त्यस्ताका सत्य र असत्यको लडाईँ भइरहन्थ्यो। त्यस्तैमा एक दिन धामी र बोक्सीको भेट भएछ। दुवैजना आआफ्नो ज्ञान, आफ्नो मन्त्रतन्त्रमा एकदम शक्तिशाली थिए। एक्कासी दुवैजनाको भेट भएपछि दुवैजना आआफ्नो शक्तिको बारे बखान गर्न थालेछन्। हुँदाहुँदै उनीहरू दुई बीच को शक्तिशाली भन्ने कुरामा विवाद तर्क हुन थाल्यो। त्यत्तिकैमा बोक्सीले भनिछिन्, ए धामी, मसँग धेरै जोरी नखोज है, तिमीले मलाई कुनै पनि विधामा जित्न सक्ने छैनौ। बोक्सीको त्यस्तो कुरा सुनिसकेपछि धामीलाई पनि निकै झोक उठेछ। अनि उनले रिसाउँदै भन्यो, ए त्यसो पो कुरा, त्यसो भए हामी बीच प्रतिस्पर्धा गरौँ न त, अनि को शक्तिशाली छ भनेर थाहा भइहाल्छ नि। धामीले यसरी चुनौती दिएपछि धामीको चुनौती बोक्सीले पनि सहजै स्वीकार गरी। त्यसपछि उनीहरूले प्रतिस्पर्धा गर्ने स्थान, प्रतिस्पर्धा गर्ने समयको निर्णय गर्न थाले। दुवैजनाको सहमतिपछि उनीहरू प्रतिस्पर्धा गर्नको लागि तयार भए। सबैभन्दा पहिले स्याउली लिएर दुवैजनाले प्रतिस्पर्धा गरे अनि प्रतिस्पर्धामा दुवैजना बराबर भए। त्यसपछि उनीहरूले फेरि अर्को प्रतिस्पर्धा गरे। त्यहाँ पनि उनीहरूको हार जित छुट्टिन सकेन। यसरी हार जित नछुटिएपछि उनीहरूले आगोको तातो कोइलामा हिँड्ने प्रतिस्पर्धा गर्न थाले। धामी र बोक्सी दुवैजना बिना कुनै पीडा त्यस तातो कोइलामा मजाले हिँडे। यसमा पनि कसैको जित हुन सकेन। यसरी विभिन्न प्रतिस्पर्धा गर्दा पनि कसको शक्ति ठुलो भनेर पत्ता नलागेपछि धामीले बोक्सीलाई भनेछ, हैन ए बोक्सी, अब त यस्तो पाराले भएन है। अब जसले मरेको मान्छेको आत्मा जगाएर आफ्नो शरीरमा प्रवेश गराउन सक्छ उसको शक्ति ठुलो। के तिमीलाई यो चुनौती स्वीकार छ त? धामीको कुरा सुनेर बोक्सीले मुस्कुराएर भनिन्, ए किन स्वीकार नगर्नु, यो त मेरो बायाँ हातको खेल हो। यसरी बोक्सीले चुनौती स्वीकार गरेपछि उनीहरू फेरि प्रतिस्पर्धा गर्न थाले। यसै क्रममा धामीले भर्खर गाउँमा मरेको एउटा बजैको आत्मा जगाएर आफ्नो शक्ति प्रदर्शन गरे। त्यसपछि बोक्सी पनि के कम थिइन् र उनले झन एक महिना अगाडि झुन्डिएर मरेकी एउटा युवतीको आत्मा जगाएर आफ्नो शक्ति प्रदर्शन गरिन्। यस कुरामा पनि उनीहरूको शक्ति बराबर भयो, कसैको पनि हार जित भएन। त्यसपछि बोक्सीले भनिन्, ए धामी, मरेको मान्छे जगाउनु त कुनै ठुलो कुरा नै भएन, सक्छौ भने राति मसान जगाउने प्रतिस्पर्धा गरौँ। बोक्सीको यो प्रतिस्पर्धालाई धामीले सहजै स्वीकार गर्यो अनि मध्यरातमा धामीले मसान जगाउने विद्या फुक्न थाल्यो। तर यता बोक्सीले आफ्नो शक्तिको प्रयोग गरेको हुनाले धामीले जति कोसिस गर्दा पनि मसान फुक्न सकेनछ। धामीले आफ्नो भएभरको बल प्रयोग गरेर फेरि मसान फुक्न कोसिस गर्यो, तर जति गर्दा पनि सकेन। त्यसपछि धामीलाई निकै रिस उठ्यो र रिसको झोकमा धामीले बोक्सीलाई बाण हानेछ। उता बोक्सी पनि के कम थिए र, उसले धामीले हानेको बाण छलेर पठाइछ। छलेर पठाएको त्यो बाण दुर्भाग्यवश बोक्सीको बुढालाई गएर लाग्यो र बोक्सीको बुढाको त्यहीँनिर मृत्यु भयो। आफ्नो बुढाको यसरी मृत्यु भएपछि बोक्सी साह्रै रिसाई अनि रिसले आगो भएर बोक्सीले पनि धामीलाई बाण प्रहार गरिन्। तर दुर्भाग्यवश त्यो बाण धामीको स्वास्नीलाई लाग्यो अनि उसकी स्वास्नी पनि ठहरै भइन्। यस प्रतिस्पर्धामा पनि दुवैजनाले आफ्नो जीवनसाथी गुमाएकोले कसैको पनि हारजित भएनछ। जीवनसाथी गुमाएकोले दुवैजना निराश हुँदै घर फर्किए। तर उनीहरू बीचको प्रतिस्पर्धा भने अझै सकिएको थिएन। त्यसैले त त्यसको केही दिनपछि धामी गएर बोक्सीलाई भनेछ, ए बोक्सी, अब हामीले हाम्रो प्रतिस्पर्धा सुरु गर्नुपर्छ र अब गर्ने प्रतिस्पर्धा हामीले एकैसाथ गर्नुपर्छ। उता बोक्सीलाई पनि धामीसँग आफ्नो लोग्नेको मृत्युको बदला लिनु थियो, साथै आफ्नै शक्ति सर्वशक्तिशाली हो भनेर साबित पनि गर्नु थियो। त्यसैले गर्दा पनि बोक्सीले धामीको चुनौती स्वीकार गरिन्। प्रतिस्पर्धा त गर्ने, तर के प्रतिस्पर्धा? त्यसपछि बोक्सीले भनी, अब यो अम्रिसोको पात जसले छिटो खान सक्छ त्यसको जित हुन्छ। बोक्सीको कुरा सुनि धामीले भन्यो, ल ल, अम्रिसोको पात त खाने, तर यसरी पात खाँदा आफ्नो हातको प्रयोग नगरिकन मुखैबाट बोटलाई खानुपर्नेछ। यदि मन्जुर छ भने ल प्रतिस्पर्धा सुरु गरौँ। बोक्सीले पनि हुन्छ भनी टाउको हल्लाई। दुवैजना एकैसाथ अम्रिसोको बोट नजिकै गएर अम्रिसोको पात खान तयार भए। दुवैजना एक अर्काको विपरीत बसेर अम्रिसोको पात खान थाले। धामी निकै बाठो थियो, त्यसैले उसले अम्रिसोको पात अम्रिसोको डाँठपट्टिबाट खान थाल्यो। तर बोक्सीले केही नसोचिकन अम्रिसोको पातैबाट खान थालिन्। धामीले अम्रिसोको डाँठबाट खाएको हुनाले अम्रिसोको पात सबै खाइ भ्यायो। तर बोक्सी सोझै अम्रिसोको टुप्पाबाट खान थालेकोले अम्रिसोको धारिलो पातको टुप्पा उसको घाँटीमा गएर अड्क्यो। फलस्वरूप उनले पात खान सकिनछ। यसरी पात खान नसकेपछि धामीको जित भयो। निकै अघि सुरु भएको धामी र बोक्सीको प्रतिस्पर्धा आज बल्ल टुङ्गिएको थियो। त्यसैले अहिले पनि अम्रिसोको पातको बीच भागमा दाँतले टोकेको देख्न सकिन्छ भन्ने कुराको विश्वास गरिन्छ। अम्रिसोको पात खाने प्रतिस्पर्धा जितेपछि धामीले बोक्सीको विद्यालाई जितेको अरे। त्यसैले गर्दा पनि आज बोक्सी भन्दा धामीको शक्ति शक्तिशाली मानिन्छ। यसरी यो कथा यहीँ समाप्त हुन्छ। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।